हेलो गाइज, ल सबैजनालाई गुड मर्निङ, ल नमस्ते, ल स्वागत छ नुब्राज क्लिप भ्लगमा होइन। फाइनली म चाहिँ अब आज चाहिँ फेरि माथि डाँडातिर काममा जान लागेको है। गाडी आउँदैछ, त्यही भएर यहाँ गाडी कुदिरहेको हो। गाडी ठ्याक्क त्यहाँ चोकमा आउँछ सर लाएर होइन, गाडी आउँदैछ टक्क त्यो गाडीमा जाने हो। अनि मैले त्यो गाडीमा लोड गरिदिन्छु, उसले बोकेर लरखाउने आउँछ होइन। टक्क म चाहिँ अहिले 9 बजिसक्यो होइन, 9:30 भयो होइन। टक्क खाना खाइवरी टक्क हिँडेको है। हेर्नु सक्नुहुन्छ गाडी पनि त्यहाँ छ, गाडी हो जान्छ। गाडी चढेँ। गुरु गुड मर्निङ। राम्रो गुरु हुन्छ। ल गुरुलाई स्वागत छ मेरो भ्लगमा है। गाडी आइरहेको छ फेरि। गाइस अब ट्याक्क लाएर हामी चाहिँ खानासाना खाएर घरतिरै तेल हाल्नुपर्छ, तेल हाल्नुपर्छ गाइस। अलि अगाडि पम्पमा गएर होइन तेल सेल हालेर टक्क हामी टुक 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 जान्छौँ। अनि माटो बोक्ने काम छ यताउति है, के के हो के के हो नि सब छ। ल सबै हेर्दै गर्नु होला ट्याक्क लाएर है। सबैजनाले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला। हामी चाहिँ हाइवे छोडेर अब भित्र छिरिसक्यौँ होइन। भित्रबाट पनि फेरि अनि एउटा हाइवे हो गाउँतिर जाने, फेरि यो हाइवेबाट नि अनि अर्को फेरि अर्को सानो हाइवे आउँछ होइन। हाइवे छ, हेर्दै गर्नु होला टक्क लाएर। हामी चाहिँ टक्क हिँडिरहेको छौँ। ठुलो गाडी मस्त चलाइराख्नु भएको छ। ल गाइस हामी चाहिँ गुटुङ टुङ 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 आयो गइरहेको छौँ। उहाँले मस्त हाँकिराख्नु भएको। सक्नुहुन्छ गाइस, टाढै जान्छ क्या हाम्रो, फेरि माथि नै जान्छ। अझ माथि कति साङ्ग्रो छ बाटो भने बाटो चाहिँ पुरै ढलान हो, तर एउटा बाइक आयो भने बाइक र गाडी छिर्दैन। हामी चाहिँ त्यस्तो बाटो पार गरेर जानुपर्छ माथि काममा। एकछिन गोली गइरहेको छ गाइस। अब त्यहाँ परको त्यो चोकबाट रक्षा गर्नु भगवान्, परको चोकबाट चाहिँ हामी फेरि गल्ली गल्ली छिर्छौँ, अर्को हाइवे भेट्छ त्यहाँबाट फेरि। हामी चाहिँ यहाँबाट छिर्छौँ टक्क लाएर, हेर्न सक्नुहुन्छ। हेर्नु यहाँ बाटोमा गाडी र मान्छेले साइड पुग्दैन, यस्तो अवस्था छ गाइस यहाँ। गाडी फेरि हाम्रो सानो होइन ठुलै हो, यहाँ हेर्न सक्नुहुन्छ, बाटै देखिँदैन यहाँ। मान्छे आयो भने साइड पुग्दैन क्या गाइस। अब बाइक रहेछ फेरि गाइस यहाँ हेर्नु। म छिरो यार गाइस। हामी उहाँ माथि जानुपर्छ गाइस। बाटै देखिँदैन यहाँ। एकदम सानो बाटो छ गाइस यहाँ त, कार ट्याक्सी छिर्ने बाटो हो यो त। तर हामी चाहिँ टिप्परै लिएर आइरहेको छौँ गुटुङटुङ। थाहा हो कम्पर त।
गाइज खै त सोना ल्याप्पै खस्छ यार गाइज अगाडि। ओहो हो हो हो। ल गाइज, हामीले चाहिँ काम गर्ने साइट आइपुग्यो है। ठ्याक्कै हेर्नु सक्नुहुन्छ, यताको माटो लगाएर उता फाल्ने हो ट्याक्क। यहाँबाट मेरो जेसिबी त्यतातिर छ, उता। ल गाइज, म चाहिँ अब यहाँ ओर्लिन्छु है। ल गाइज, म चाहिँ यहाँ जेसिबीमा आइपुगिसकेँ, तेल हाल्नलाई रेडी भइसक्यो। एक ग्यालिङ यहाँ छ, एक ग्यालिङ उता छ होइन। दुई ग्यालिङ तेल लिएर आएको छु, 40 लिटर होइन। ढ्याङ्ग लगाएर जेसिबी यहाँ छ। अनि मेरो दाइ यहाँ हुनुहुन्छ होइन, मेरो प्यारो दाइ होइन।
Hello hello,
दाइ good morning.
morning morning.
ए दाइ
यसपालि भोट उज्यालो नेपाल ड्याममै हान्नुपर्छ है गाइस,
त्यसो भन्नुहुन्छ, खालि त्यसो भन्नुहुन्छ होइन।
किनभने हाम्रो देश उज्यालो बनाउनु पर्छ के।
एकदम ठिक कुरो हो फेरि गाइज यो पनि।
उज्यालो नेपाल, उज्यालो नेपाल जिन्दाबाद।
ल म तेल हाल्छु गाइज। ल मेरो दाइ समाइदिनु त, म तेल हाल्छु यहाँ। ल गाइज म तेल हाल्छु, हेर्नु तपाईँ सोली समाउनु होला है, तपाईँ अब जान्नुहुन्न है।
ल
म उता हो, तपाईँ
यो लाइसेन्स प्राप्त मान्छेले सोली समाउन चाहिँ आउँदैन त, उसलाई सोली समाउन आइहाल्छ नि, लाइसेन्स प्राप्त मान्छे हो नि त। घप्ल्याक्कै हाले फेरि घप्ल्याएर तेल फेरि केटा हो। सो गाइस हेर्नु सक्नुहुन्छ मेरो भाइको न्यू भ्लग, आजको नयाँ भ्लगमा भाइले तेल हाल्दै हुनुहुन्छ। त्यस्तो बाटो पो हाल्नुपर्ने
कति छल्किन्छ
ए, तर आइडिया त सही गर्दो रहेछ भाइ यार तिमीले यार।
आफू।
ल ठिक छ, मेरो भाइको भ्लग चाहिँ यहाँ हो, भ्लग बनाउँदैछ, भ्लग पनि यही हो, युट्युब च्यानलमा हाल्नुहुन्छ भाइले। यो साइड भाइको साइड हो, टिफर त्यहाँ छ। सर लाएर सबैले माया देखाइदिनु होला, कमेन्ट सेयर लाइक गरिदिनु होला सबैले भन्न चाहन्छु। मेरो भाइ एकदम ह्यान्डसम हुनुहुन्छ, उसको दारीमै केटीहरू फिदा भएको छ अरे भन्ने सुन्नुमा आएको छ। उसको दारी कट्काउनु पर्छ अब। स्वाट स्वाट। सो गाइस हेर्नु होला, मेरो भाइले मिसिनमा तेल हाल्दै हुनुहुन्छ सर लाएर। आज दिनभरि पनि हुँदैन कि काम, हँ? गर्दै जाउँ हेर्दै जाउँ। सर लाएर मेरो भाइले तेल हालेको सकेको छ। गाइस एउटा कुरा गाइस भन्ने चाहिँ मैले सिकाएको छ, गाइस दिने गाइस।
डाँडो झ्याप खारेर लडेर बस्नुपर्छ टिप्परलाई होइन।
ए भाइ तिमीले सोली समाउने मान्छे किन रुन आँट्यो भने?
म रुम लाग्यो भने
ल एक थोपो भयो भने पखाउनु हुँदैन, पैसा परेछ, पैसा भन्दा नि मेहनत परेछ, मेहनत पैसा।
अब एक ग्यालिङ चाहिँ टिप्परबाट निकाल्नुपर्छ गाइज, टिप्परमा हालेर ल्याएको छ।
फाइनली तेल हालिसक्यो नि त। ल
पुग्यो अरू पुग्यो।
के भन्छ तेल निकालेर हाल्ने कि अब चलाउनु त एकछिन?
अब यहाँ पहिला टिप्पर आउने बाटो बनाउनु पऱ्यो, अनि पहिला एक ग्यालिङ निकालेर हालौँ है।
कतिको हालेर ल्याएको छौ उता? त्यो
टिप्परमा 20 लिटर छ, 40 लिटर ल्यायो।
20 लिटर छ। ए ल गाइस अब टिफरबाट चाहिँ तेल निकालेको भिडियो आउँदैछन् हाम्रो भ्लग।
पहिला यहाँ बाटो बनाउनु पऱ्यो, टिप्पर
पहिला यहाँ बाटो बनाउनु पऱ्यो, ट्याक्क टिफर आउँछ। ल एकछिनपछि तपाईँलाई ट्याक्क भिडियो खिचेर यसो पोत हाल्नु है त गाइस।
लगाएर चाहिँ हामीले 20 लिटर हालिसक्यो है। त्यो चाहिँ डाइरेक्ट ग्यालिङ लिएर आएको थियो, अब 20 लिटर यहाँ निकाल्यो होइन।
टिफर ड्राइभर नहुँदाखेरि तेल चोरी भइरहेको छ यहाँ।
यसमा मेन दाइ त फेरि उहाँ भयो है, उहाँ फेरि पाइप व्यवस्था गराउने उहाँले हो, भरिला हाल होइन।
टिफर ड्राइभर नहुँदाखेरि तेल चोरी भइरहेको छ गाइस।
अनि अब त्यहाँ हाल्ने टक्क है। मैले अलिअलि ट्याक्क चुक्नु यताउति समाइसकेँ है। ओहो भरिसकेको छ है। र अब म यसलाई लहर हाल्छु फेरि होइन। टक्क आज 40 लिटरले पुऱ्याउनु पर्छ गाइस मेरो अब आज दिन
यस्तो किन आगो बालेको थिएँ?
है। टडो डढायो क्या हो।
के गरे? सो गाइस हेर्नु सक्नुहुन्छ तेल बोकेर लगिरहेछ मेरो हिरो कान्छाले। अब तेल हाल्ने कार्यक्रम यसो हुँदैछन्,
तेल हालिसकेपछि टिप्परमा माटो लोड गर्ने हो, झ्याम्पी
लोड गर्ने हो, झम्की झ्याम हाल्ने हो होइन, लम्की लम झम्की झ्याम हालिने हो, सड्काइदिने हो, मर्काइदिने हो होइन। गाइस यस्तै हो हाम्रो कामै, सड्काउने मर्काउने होइन।
दाइको कुरा चाहिँ राम्रोसँग नसुन्नु होला है।
एकदम भाइ चाहिँ एकदम मेहनतिलो हुनुहुन्छ। के गर्नु, कोही दिदीबहिनी भएको भए त च्याट्ट बे गरिदिनु हुन्थ्यो। अब उसकै छोरछोरी भइसकेको छ, हेर्नु बिहे भइसकेको रहेछ, हुँदैन भन्नुहुन्छ। फेरि तामाङनी चाहिँ असाध्यै मन पराउनुहुन्छ अरे, फेरि बिहे भयो भने अब यस्तो भन्नुहुन्छ कि अब के भन्नु। सो गाइज हेर्नु सक्नुहुन्छ, तेल मजाले भर्दै हुनुहुन्छ। सर भ्यू पोख्यो कि अलिअलि त भगवान्लाई जान्छ कि, के फरक पर्दैन। सर घट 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 हाल्दै हुनुहुन्छ ल मजाले।
आमा बाबाको प्यार ड्राइभर जिन्दगी बिहाल छ यार भन्थे कसले, साँच्चीको हो कि कहिले यस्तो गाह्रो नि हुन्छ, कहिले काहीँ त्योभन्दा नि गाह्रो हुन्छ।
ड्राइभरको जिन्दगी बिहाल हुन्छ, ब्याङ्कभरि पैसै पैसा हुन्छ कि, बिहाल पनि हुन्छ, बिहाल पनि छ पैसा पनि छ कि, के अन्त भाइ, अब परिवारकै लागि हो होइन?
हो नि,
हो नि,
परिवारको लागि हो नि।
यति दुःख गर्दा पनि घरमा जाँदाखेरि बहिनी ठुस्स रिसाउँछ रिसाउँदैन भन्नु त?
कहिलेकाहीँ।
कहिलेकाहीँ कसरी फकाउने गर्नु भएको छ ल भन्नु त?
अब उसले मागेपछि दिने, बस खुसी भइहाल्छ।
मासु भात दिने कि के दिने भने तपाईँले?
जे माग्छ त्यतिखेर।
हो त्यो दिने? ए त्यो ल यो मान्छे कडाएर चाहिँ त्यसो भए त माग्ने बित्तिकै दिने मान्छे चाहिँ यहाँ हुनुहुन्छ, कसैलाई चाहियो भने भन्नु होला। हुन्छ नि त, कसैलाई चाहिरहेको हुन्छ ल है गाइज, यो भिडियोलाई सक्दो सेयर गरेर कमेन्ट हान्नु होला, सक्दो सेयर गर्नु होला, धेरै चाहिएको मान्छेकोमा पुऱ्याइदिनु होला यो भिडियो।
कमेन्ट हान्नु होला होइन?
मान्छे भाइरल हुने भयो अब यहाँ, यो भिडियो दौडिनु भयो सारा संसार। आयो यस्तो हो गाइज, जिन्दगीमा कहिले हाँसो कहिले रुवाई भइ नै रहन्छ, तर हरेस खानु हुँदैन। हामी छोरा मान्छेको जिन्दगी चाहिँ हुनु त भाइले भने जस्तो पङ्गु नै हो, भए पनि एक थोपोको पनि कति महत्त्व गरेर हेरिरहेछ, आँखा तन्किरहेछ, हेर्नु सक्नुहुन्छ गाइज। सो गाइज सबैले माया गरिदिनु होला। बनेपा 12 बाँसटोल वडा नम्बर 12 मा काम भइरहेछ मेरो भाइको, मजाले धमाधम जेसिबी चलिरहेछ। ल अब म जति बोल्नु म बोलिसकेँ, अब म त्यो ढक्कन लगाएको देखाउँछु हजुरहरूलाई।
छैन, आएन हुन्छ यसैले गर्नु।
ठ्याक्क त्यो ढक्कन लगाइसकेपछि भाइले दुई तिन शब्द बोल्नुहुन्छ अनि लाइभ इन हुन्छ, भिडियो इन हुन्छ। हजुरहरूले माया गरिदिनु होला। अनि दुलै कत्रो रहेछ अनि छिरिहाल्छ नि त्यत्रो तेल यार, म्याठो नि यता यता दुलोमा तेल हाल्ने बानी रहेछ त, अनि म जतिखेर पाएँ त्यतिखेर दिन्छु दाइ भन्दो रहेछ म्याठो नि। हेर्नु गाइज, यो मान्छेले बाटोमा कतै चिन्नुभयो भने चाहेको पनि मागिहाल्नु होला तपाईँहरूले बाटो होइन। पहिला अब उताको मिलाएर आउने होइन, टक्क लगाएर। ल तिमी बोल।
एक दुई टिप लोड गर्ने हो कि भने?
हँ? नगर्ने, त्यो कटिङ गर्ने
एक दुई टिप हो,
कटिङ गरेर च्याट्टै मिलाइसकेपछि।
लगायत अब बाँकी भिडियो अहिले एकछिनमा आउँछ है। अब हामी त्यहाँ लोड गर्नलाई यताउति होइन, अब त्यो माटो सब लाने हो, टक्क लोड गरेर। हाम्रो गुरु हुनुहुन्छ उहाँ हो, उहाँले बोक्नुहुन्छ ड्याङ्ग लाएर, उहाँले चलाउनुहुन्छ, बोक्नु चाहिँ टिप्परले।
सो गाइज मेरो भाइले काम गर्दै हुनुहुन्छ। यो भाइको चाहिँ अब नाम नम्बर 1 बोका हो भनेर भन्नु मिलिँदैन होइन, तर नम्बर 1 बोका भने पनि हात यस्तो गर्नुहुन्छ, नम्बर 1 बोका हो। कडा यार, कडा गर् र काम धेरै राम्रो गर्नुहुन्छ यार भाइले। कसैले मिसिन चाह्यो भने यसो सम्पर्क गर्नु होला, कन्ट्याक्ट गर्नु होला। अब मैले पनि हालेको छ मिसिनको भ्लगहरू, सोध्नु सक्नुहुन्छ है गाइज। यस्तै हो दुःख सुख भनेको, दुई दिनको चौतारी भने जस्तै हो। ट्याक्क लगाएर हाम्रो टिप्पर चलाउने भाइ ट्याक्क लगाएर। मरद त ह्यान्डसमै छ त यार, मरद छ त यार केटा यार। आप्पा, हँसाइ नै कडा। यस्तो सोलिडको भाइ छ भने हातले मिलाएर पनि मिलाइदिन्छ उसले, सरर लाएर। काम चाहिँ मजाले गर्ने हो भाइले। सरर लाएर। कस्तो खाना खाएन? खाना? सेवा सोल्जी? अनि किन यहाँ वरपर त अनि त्यो नुन खाएको कुरा त यार। बहिनीलाई जे भन्यो त्यही भनेको थियो, अनि त्यो धेरै दियो क्या बहिनीलाई? हँ? बहिनीलाई जे भन्यो त्यही भन्यो, धेरै दियो क्या बहिनीलाई? छैन? ल ठिक छ, त्यस्तो छैन रे है गाइस। सो गाइस, खतरै है गाइस, खतरै है। हेलो गाइस, धेरै गरेसम्म नजाने ल। बिहा बेला अब उ गर्नु हुन्थ्यो है, अब के भन्छ, समय भयो। धुलो धुलो, डेन्जर धुलो। यस्तो हो गाइस, छोरा मान्छेको जिन्दगी भनेको यस्तै हो, धुलो मैलो नभनिकन काम गर्नुपर्छ। यसरी काम गर्नु दिए पो राम्रो हुन्थ्यो त, कामै गर्नु दिँदैन। So guys, video, bye bye.